नेपाली धाविका सुनमाया बुढा हङकङमा आयोजित 100 किलोमिटर अल्ट्रा म्याराथनको उपाधि जित्न सफल। खो खो विश्वकपको उपाधिका लागि नेपालले भारतीय टोलीसँग आज प्रतिस्पर्धा गर्दै। सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध तेस्रो मुद्दा दायर। बुटवलको सुप्रिम सहकारी ठगीमा पूरक अभियोजनसहित 42 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता। लामो रस्साकस्सीपछि अमेरिकामा टिकटक एप बन्द, विश्वव्यापी रूपमा चर्चा। इजरायल र प्यालेस्टिनी लडाकु समूह हमासबीच भएको युद्धविराम सम्झौता कार्यान्वयनमा पहिलो चरणमा एक अर्काका बन्दी रिहा गरिँदै। र प्रधानमन्त्री कप महिला राष्ट्रिय टी–20 क्रिकेट प्रतियोगितामा कोशी प्रदेशको पहिलो जित, वागमती 10 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
हङकङमा आयोजित 100 किलोमिटर अल्ट्रा म्याराथनको उपाधि नेपालकी सुनमाया बुढाले जितेकी छन्। जुम्लाको पातारासी गाउँपालिकाकी सुनमायाले 100 किलोमिटर दूरीको म्याराथन 11 घण्टा 11 मिनेट 47 सेकेन्डमा पुरा गरिन्। उनले स्लोभाकियाकी भेरोनिका लेङलाई 14 मिनेट 25 सेकेन्डको अन्तरले उछिनेकी हुन्। भेरोनिका 11 घण्टा 25 मिनेट 22 सेकेन्डका निर्धारित दूरी पार गर्दै दोस्रो भइन्। भियतनामकी हा थी how 12 घण्टा 9 मिनेट 37 सेकेन्डमा 100 किलोमिटर दूरी पार गर्दै तेस्रो भइन्। खेलकुदकै अर्को प्रसङ्गमा नेपाली राष्ट्रिय महिला तथा पुरुष टिमले खो खो विश्वकपको उपाधिका लागि आज आयोजक भारतसँग प्रतिस्पर्धा गर्दैछन्। नेपाललाई घरेलु भूमिमा सन् 2019मा भएको 13औं सागको बदला विश्वकपमा भारतसँग उसैको भूमिमा लिने अवसर पनि छ। राजधानी नयाँ दिल्ली स्थित इन्दिरा गान्धी इन्डोर स्टेडियममा हिजो भएको महिलातर्फको पहिलो सेमिफाइनलमा युगान्डालाई पराजित गर्दै नेपालले फाइनल यात्रा तय गरेको हो। महिलातर्फको फाइनल अहिले केही बेरमा सुरु हुनेछ। यस्तै आज राति 8 बजे नेपाली राष्ट्रिय पुरुष टिमले खो खो विश्वकपको उपाधिका लागि आयोजक भारतसँग प्रतिस्पर्धा गर्नेछ। हेमराज पनेरूको कप्तानीमा रहेको नेपाली पुरुष टोलीले सेमिफाइनलमा इरानलाई 72-20 स्कोरमा पराजित गर्दै उपाधि यात्रा तय गरेको हो। कुनै पनि टिम गेममा नेपाल विश्वकपको फाइनल पुगेको यो पहिलो पटक हो।
बुटवल स्थित सुप्रिम सहकारीको रकम अपचलन प्रकरणमा पूर्व मन्त्री रवि लामिछाने सहित 42 जनालाई प्रतिवादी बनाउँदै रूपन्देही जिल्ला अदालतमा मुद्दा दायर भएको छ। यसअघि गत वैशाख 3 गते 28 जना विरुद्ध मुद्दा दर्ता भएकोमा आज लामिछाने सहित 14 जनालाई पूरक अभियोग लगाउँदै सहकारी ठगी र संगठित अपराधमा मुद्दा दायर भएको हो। पूरक अभियोजनका क्रममा पूर्व मन्त्री लामिछाने, पूर्व डीआईजी छविलाल जोशी लगायतसँग सहकारी ठगी र संगठित अपराधको कसुरमा 10,19,36,000 रूपैयाँ बिगो माग गरिएको छ। रूपन्देही जिल्ला अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीले पूरक र थप अभियोग सहित सुप्रिम सहकारीको रकम अपचलनमा संलग्न देखिएका 42 जना प्रतिवादी विरुद्ध मुद्दा दर्ता भएको जानकारी दिनुभयो। सुप्रिम सहकारीका 1872 जनाको जाहेरीका आधारमा प्रहरीले पूरक अभियोजन गर्न सरकारी वकिल कार्यालयलाई सिफारिस गरेको थियो। समग्रमा सुप्रिम सहकारीका 10,391 जना बचतकर्ताको 1 अर्ब 31 करोड़ अपचलन भएको अनुसन्धानले देखाएको छ। यसैबीच मुद्दा दर्ता भएपछि पूर्व मन्त्री लामिछाने भोलि अदालतमा उपस्थित हुने तयारी गर्नुभएको छ। लामिछाने विरुद्ध सहकारी ठगीमा तेस्रो मुद्दा दायर भएको हो। पोखराको सूर्यदर्शन र काठमाडौँको स्वर्णिम सहकारीको बचत रकम अपचलन मुद्दामा लामिछाने धरौदीमा रिहा हुनुभएको छ। बुटवलपछि चितवन र पर्सा गरेर थप 2 जिल्लामा लामिछाने सहितका व्यक्तिमाथि सहकारी ठगीमा अनुसन्धान भइरहेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शपथ ग्रहणको पूर्व सन्ध्यामा भिडियो सेयरिङ एप टिकटक अमेरिकामा बन्द भएको छ। अमेरिकी सरकारले एक वर्षको समयभित्र टिकटक एप अमेरिकी कम्पनीलाई बिक्री गर्न वा नभए पूर्ण रूपमा निषेध गर्ने कानुन पारित गरेको थियो। सो समयावधि सकिएपछि जनवरी 19बाट टिकटक एप सञ्चालनमा प्रतिबन्ध लागेको हो। अहिले यो विषय निकै चर्चामा छ र प्रश्न गरिँदैछ के साँच्चै नै टिकटकको गाथा अमेरिकामा समाप्त भएको हो।
निवर्तमान राष्ट्रपति जो बाइडेनले सन् 2024 को अप्रिल 24मा टिकटकको मूल कम्पनी बाइडान्सले अमेरिकी कम्पनीलाई सेयर बेच्नुपर्ने र नबेचेमा टिकटक प्रतिबन्ध गर्ने कानूनमा हस्ताक्षर गरेका थिए। वासिङटनले यो एप राष्ट्रिय सुरक्षाका लागि खतरा भएको आरोप लगाएको छ। बेजिङले लाखौं अमेरिकी नागरिकको जासुसी गर्न सक्ने दावी उसले गरेको छ। त्यसपछि टिकटक र चीनमा आधारित मूल कम्पनी बाइडान्सले अमेरिकी सरकारको सो कानून विरुद्ध फर्स्ट एमेन्डमेन्ट राइट्स अर्थात् अमेरिकी संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रताका अधिकारहरू उल्लङ्घन भएको र अमेरिकाले सुरक्षाको विषयमा बढाई चढाई गरेको भन्दै अदालतमा उजुरी हाल्यो। त्यसपछि अमेरिकाको सर्वोच्च अदालतले गत शुक्रबार संघीय कानूनको टिकटक बन्द गर्ने नीतिलाई सर्वसम्मतिले स्वीकृति दियो र अन्ततः भिडियो सेयर गर्ने टिकटक एप बन्द हुने संघारमा पुग्यो। यदि टिकटकले आफ्नो सेयर अमेरिकी कम्पनीलाई बेचेको भए सायद टिकटक अमेरिकामा निषेध नहुन सक्थ्यो। अमेरिकामा टिकटक एप किन र कसरी बन्द हुन पुग्यो भन्ने बारे थाहा पाउन टिकटकको स्थापनाको पृष्ठभूमि र एपको प्रयोगपछि आएका बर्गेल्ती चुनौतीका विषयहरू बुझ्न आवश्यक छ। सन् 2012मा चीनमा व्यवसायी चाङ यिमिनले बाइडान्सको स्थापना गरे। सन् 2014 जुलाईमा म्युजिकल.ली भन्ने एप बन्यो। सो एपमा म्युजिक भिडियोमा गाएको जस्तो गरी अभिनय गर्न मिल्थ्यो। सो एप उद्यमी एलेक्स झुले स्थापना गरेका थिए। सन् 2015 जुलाईमा म्युजिकल.ली एप स्टोरमा नम्बर 1 एप बन्न पुग्यो। सन् 2016मा बाइडान्सले डुइन एप ल्यायो। सो एपमा चिनिया प्रयोगकर्ताले भिडियो सेयर गर्न पाउँथे। यसको लोकप्रियताले कम्पनीलाई विदेशी प्रयोगकर्ताको लागि टिकटक नामक संस्करण ल्याउन प्रेरित गर्यो। फलस्वरूप सन् 2017मा चिनिया सामाजिक भिडियो एप म्युजिकल.लीसँग टिकटक मर्ज भएपछि युवा माझ चर्चा कमाएको टिकटक एप विश्वव्यापी ट्रेन्ड सेटरको रूपमा स्थापित भयो। टिकटकमा अल्गोरिदमको पहुँच व्यापक थियो। त्यसले गर्दा लगातार भिडियो हेर्ने प्रयोगकर्तालाई यो एप चलाउन प्रोत्साहित गर्यो। प्रयोगकर्ताहरूले एपमा नृत्य, भान्साको खाना तयारी तथा विभिन्न खेल प्रदर्शन लगायतका भिडियो रेकर्ड गर्ने र पोस्ट गर्न थाले, जसमा गम्भीरदेखि व्यङ्ग्यसम्मका विषयले मौका पाए। सन् 2019 फेब्रुअरीमा ऱ्यापर लिल न्यान्सले ओल्ड टाउन रोड नामक गीत टिकटक मार्फत सार्वजनिक गरे। गीत क्षणभरमै भाइरल बन्यो र बिलबोर्डको 100 उत्कृष्ट चार्टमा 17 हप्तासम्म लगातार नम्बर 1 स्थानमा रहन सफल भयो। यो घटनापछि सांगीतिक क्षेत्रमा टिकटकमा भिडियो पोस्ट गर्ने लहर नै सुरु भयो। यति मात्र होइन, टिकटकले उद्यमी, साना व्यवसायी, इन्फ्लुएन्सर र मनोरञ्जनकर्तालाई प्रतिभा र पैसा कमाउने अवसर दियो। सन् 2019 सेप्टेम्बरमा वासिङटन पोस्टले रिपोर्टमा हङकङको लोकतन्त्रको विरोध र प्रहरीको दमनका तस्बिरहरू अधिकांश सामाजिक सञ्जाल साइटमा भेटिए पनि टिकटकमा भने गायब भएको खुलासा गर्यो। सोही न्युजमा #Trump2020 ट्यागको टिकटक पोस्टहरू 70 मिलियन भन्दा बढी प्रयोगकर्ताले हेरेको बतायो। जवाफमा कम्पनी अमेरिकामा सञ्चालित टिकटक कन्टेन्ट व्यवस्थापनमा जिम्मेवार नभएको र यो एप मनोरञ्जनको लागि भएको तथा राजनीतिको लागि नभएको प्रष्टीकरण दियो। गार्जियनले पनि टिकटकको गतिविधिमा आशंका गर्दै सार्वजनिक गरेको रिपोर्टमा सन् 1989 तियानमेन स्क्वायर विरोध प्रदर्शन र त्यसपछिको नरसंहार, तिब्बती स्वतन्त्रता वा धार्मिक समूह फालुङगोङको प्रतिबन्ध लगायत चीनप्रति संवेदनशील विषयबारे भिडियोहरूको पहुँच प्रयोगकर्तासम्म नपुर्याउन टिकटकको व्यवस्थापनलाई निर्देशन दिएको उल्लेख थियो। सन् 2019 अक्टोबरमा पहिलो पटक अमेरिकी राजनीतिमा टिकटकको विषयले प्रवेश पायो। अमेरिकी राजनीतिज्ञले टिकटकको प्रभावको बारेमा चेतावनी दिन थाले। संघीय अनुसन्धानको लागि आह्वान गर्दै म्युजिकल.लीको अधिग्रहण, टिकटक र अन्य चिनिया स्वामित्वको एपहरूको राष्ट्रिय सुरक्षा अनुसन्धानको विषयमा आवाज उठाए। त्यसको अनुसन्धान नोभेम्बरमा सुरु भयो। डिसेम्बरमा अमेरिकाको रक्षा विभाग पेन्टागनले अमेरिकी सेनालाई सो एप सबै मोबाइलबाट हटाउन निर्देशन दियो। जनवरीमा सेनाले सबै सैन्य मोबाइल फोनमा टिकटक एप निषेध गर्यो। सन् 2020 मेमा गोपनीयता समूहले टिकटकले अझै पनि अमेरिकी बाल संरक्षण कानूनको उल्लङ्घन गरिरहेको र 2019 को सम्झौताको अवहेलना गरेको आरोप लगाउँदै उजुरी दायर गर्यो। कम्पनीले सुरक्षाको विषय गम्भीरतापूर्वक लिएको बतायो। सन् 2020 जुलाईमा भारतले सिमानामा भएको झडपको बदलामा टिकटक सहित दर्जनौं चिनिया एपमा निषेध गर्यो। यता तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनले कोभिड-19 कथित दुरुपयोगको बदलामा टिकटकमा प्रतिबन्ध लगाउने विचार गरिरहेको बताए। सन् 2020 अगस्तमा ट्रम्पले एक अस्पष्ट कार्यकारी आदेश जारी गरे, जसले अमेरिकी कम्पनीलाई बाइडान्स र यसको टिकटक सहित सहायक कम्पनीमा कुनै पनि लेनदेन गर्नबाट प्रतिबन्ध लगायो। केही दिनपछि ट्रम्पले दोस्रो आदेश जारी गर्दै बाइडान्सलाई 90 दिनभित्र टिकटकको अमेरिकी सञ्चालनबाट आफूलाई अलग गर्न माग गरे। यद्यपि ती आदेशले कहिले पनि साकार रूप लिएन। यसबीच टिकटकको विस्तार अत्यधिक हुन्छ र सन् 2021 सेप्टेम्बरमा 1 अर्बभन्दा बढी मासिक सक्रिय प्रयोगकर्ता रहेको तथ्याङ्क सार्वजनिक गर्छ। सन् 2022मा इन्स्टाग्रामलाई पछाडि पार्दै टिकटक सबैभन्दा बढी डाउनलोड गरिएको एप बन्न सफल हुन्छ। सन् 2022 डिसेम्बरमा एफबीआईका निर्देशक क्रिस्टोफर रेले टिकटकको बारेमा राष्ट्रिय सुरक्षाको चिन्ता व्यक्त गर्दै चेतावनी दिन्छन्। भन्छन्, चिनिया अधिकारीहरूले प्रभाव पार्नको लागि एपको सिफारिस एल्गोरिदमलाई हेरफेर गर्न सक्छ। त्यसपछि सन् 2023 फेब्रुअरीमा व्हाइट हाउसले संघीय एजेन्सीहरूलाई सरकारद्वारा जारी सबै मोबाइल उपकरणबाट टिकटक हटाउन 30 दिनको समय दिन्छ। एफबीआई र संघीय संचार आयोग दुवैले बाइडान्सले चीन सरकारसँग टिकटक प्रयोगकर्ता तथ्याङ्क सेयर गर्न सक्ने चेतावनी दिन्छन्। सन् 2023 मार्चमा सिंगापुरका मूल निवासी सुजी चिउलाई अमेरिकी संसदले सोधपुछ गर्छ। उनले टिकटक र बाइडान्स चिनिया सरकारको उपकरण हो भन्ने दावीलाई गलत भएको बताए, तर उनको त्यो लबिङ सफल हुन सकेन। त्यसपछि सन् 2024 मार्चमा टिकटकलाई प्रतिबन्ध लगाउने वा अमेरिकी कम्पनीलाई बेच्न बाध्य पार्ने विधेयकमा सांसदले छलफल गर्छन्। अन्तत त्यहाँको सदनले टिकटक प्रतिबन्ध वा बिक्री गर्न विधेयक पारित गर्छ। यद्यपि सन् 2024 जुनमा ट्रम्पले टिकटकमा खाता खोल्छन् र चुनावको लागि गरिएको र्याली सम्बन्धी कन्टेन्ट पोस्ट गर्छन्। सोही वर्षको जुलाईमा तत्कालीन उपराष्ट्रपति कमला ह्यारिसले टिकटकमा खाता खोल्छिन् र क्याम्पेन सम्बन्धी कन्टेन्ट पोस्ट गर्छिन्। सन् 2024 डिसेम्बर 6मा संघीय अपील अदालत प्यानलले टिकटक बेच्ने या बन्द गर्ने कानूनलाई सर्वसम्मतिले समर्थन गर्छ। यिनै प्रक्रिया र पृष्ठभूमि सहित सन् 2025 जनवरी 19बाट लागू हुने गरेर अमेरिकामा टिकटक एप बन्द भएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलको प्रतिवेदनका आधारमा यथाशीघ्र सुधारको कार्ययोजना बनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई निर्देशन दिनुभएको छ। उहाँले कार्यदलबाट स्वास्थ्य बीमा कार्यक्रमको वस्तुनिष्ठ समीक्षासहित सुझाव दिइएकाले यथास्थितिमा परिवर्तन गरी व्यवहारिक हुने गरी कार्यक्रमलाई सुधार गर्ने गरी एक साताभित्र कार्ययोजना ल्याउन मन्त्रालयलाई निर्देशन दिनुभएको हो। कार्यदलको प्रतिवेदन र सुझावबारे ब्रिफिङ लिएपछि प्रधानमन्त्री ओलीले निरोगी नेपाल बनाउने लक्ष्यसहित नागरिकलाई शिक्षित गराउनु पर्ने र बिरामी भइहालेमा खर्च नभएर उपचार गर्न नपाउने अवस्था आउन दिन नहुने समेत बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेल, कार्यदलका संयोजक डाक्टर शम्भु आचार्य, सदस्यहरू डाक्टर भगवान कोइराला, डाक्टर रघुराम काफले र सदस्य सचिव डाक्टर सरोज शर्माले प्रधानमन्त्री ओलीलाई स्वास्थ्य बीमा कार्यक्रमको नीतिगत, कानूनी र संरचनागत परिवर्तन गर्नुपर्ने देखिएको ब्रिफिङ गरेका थिए। हाल यस कार्यक्रम अन्तर्गत करिब 11 अर्ब रूपैयाँ भुक्तानी गर्न बाँकी रहेको बताइएको छ।
संस्थागत विद्यालयले जाडो बिदामा विद्यार्थीबाट खानाको रकम असुल्ने गरेको गुनासो बढेको छ। विद्यालयहरूले जाडो बिदा अवधिमा विद्यार्थीले नखाएको खानाको रकम जोडेर बिल पठाउने गरेको अभिभावकले गुनासो गरेका छन्। विद्यार्थीले नखाएको खानाको र खाजाको समेत रकम जोडेर बिल पठाउने गरेको उनीहरूको भनाइ छ। यसै सन्दर्भमा हामीले विद्यार्थीले खाँदै नखाएको खानाको रकम तिर्नु कतिको व्यवहारिक हो भनेर निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका महासचिव आरबी कटवाललाई सोधेका छौँ।
नयाँ गर्नेहरूको एउटा दुईटा गुनासो आएको थियो। हामीले बुझ्दाखेरि त्यहाँ 11 महिनाको लिएको देखियो। त्यो कुरो उहाँहरूलाई थाहा रहेन रहेछ होइन, पेरेन्ट्सलाई। एउटा त्यो सटडाउन भइहाल्यो। अर्को कुरो यो अलिकति महँगो महँगो स्कुलहरू छ, त्यो स्कुलहरूको त यो खानाको यति लियो उति लियो भन्ने कुरामा कसैले गुनासो नै गरेको छैन। सायद उहाँहरूले 10 महिनाको मात्रै लिएको हो कि 11 महिनाको मात्रै लिएको हो कि, त्यो गुनासो आएको पनि छैन। क्याफेटेरिया चलाउने भाडा तिर्नुपर्छ, कुकहरू भयो, अरू सर्भिस गर्ने मान्छेहरू भए, पानी बत्ती सबै सारा त्यो तिर्नुपर्छ। त्यसले गर्दा त्यो एक महिनाको त उनीहरूले लिन्छन् नै। बिदा एक महिना बिदा हुन्छ र पनि एक महिनाको लिन्छ भन्ने त्यो कुरो चाहिँ हामी कहाँ आइपुगेको छैन। त्यस्तो नहुनुपर्ने जस्तो लाग्छ मलाई। गर्मी बिदा जाडो बिदा महिना दिनसम्म हुन्छ अनि त्यसको त खानाकै पैसा लिन्छ भन्ने मलाई लाग्दैन। सर्भिसको पैसा चाहिँ लिएको होला सायद।
बिलमा चाहिँ खानाको पैसा जोडेर पनि पठाइँदो रहेछ कि।
त्यो व्यवहारिक होइन, तर 5 दिन 7 दिन बिदा भएको छ भने त त्यो लिनु स्वाभाविक कुरा हो है।
20 दिनसम्म जाडो बिदा दिएको छ, तर त्यो एक महिनाको फीमा चाहिँ जाडो बिदामा बच्चाले खाएको खानाको पैसा पनि जोडेर पठाएको छ, बच्चाले खाएकै छैन,
सर्भिस भनेको छ कि पहिले बिदा हुनुभन्दा पहिले जति तिरेको थियो त्यति नै माग गरेको छ त, त्यति नै फीमा।
त्यति नै छ, त्यति नै जोडेर पठाएको छ।
ए
यस्तो विषयलाई चाहिँ प्याप्सनले कसरी सम्बोधन गर्छ?
इन्डिभिजुअल रूपमा हेर्नलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ होइन। संस्थागत रूपमा हामीले चाहिँ यहाँबाट यसका आचार संहिताहरू पठाउने चाहिँ हरेक एडमिसनको बेलामा, सेसनको एन्डिङको बेलामा हामीले गरिराखेकै छ। अब कतिपय इमान्दारी मान्छेहरूले त्यसलाई चाहिँ फलो गरेको होला, कतिले फलो गरेनन् होला, फलो नगरेको गुनासोहरू आएको होला। तर त्यसका चाहिँ फल्ना स्कुलले यो लियो भनेर हामी कहाँ आएको छैन। त्यो आयो भने पक्कै पनि त्यसको पनि हामी केही विचार गर्छौँ।
यसैबीच प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले रेडियो कान्तिपुरसँग कुरा गर्दै धेरै संस्थागत विद्यालयले 11 महिनाको मात्र फी लिने भएकाले यसलाई सामान्य रूपमा लिनुपर्ने बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले भने विद्यार्थीले खाँदै नखाएको खानाको रकम असुल्नु व्यवहारिक नभएको बताएको छ। मन्त्रालयका सूचना अधिकारी नीलकण्ठ ढकालले यस्ता प्रकृतिको गुनासो आए मन्त्रालयले समन्वय गर्ने बताउनुभयो।
माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री वर्षमान पुनले निर्वाचनमा आफै प्रतिस्पर्धा गर्न सक्ने वर्गका व्यक्ति समानुपातिक प्रणालीबाट संसदमा आउने प्रविधि ठिक नभएको टिप्पणी गर्नुभएको छ। पार्टी सम्बद्ध विद्यार्थी संगठन अखिल क्रान्तिकारीको कार्यक्रममा बोल्दै पुनले समावेशिता र समानुपातिक प्रतिनिधित्वको दुरूपयोग भएकाले त्यसलाई सच्याइनुपर्ने बताउनुभयो। प्रतिस्पर्धा गर्न नसक्ने वर्गलाई माथि उठाउन समानुपातिक र समावेशिताको अवधारणा अघि सारिएको भए पनि समक्ष सक्षम वर्गले त्यही नाममा अवसर लिएका कारण जनतामा त्यसप्रति नकारात्मक धारणा विकास हुन थालेको पुनको भनाइ थियो। सोही कारण आफूहरूले लोकतन्त्रको सर्भिसिङ हुनुपर्ने बहस अघि बढाएको बताउनुभयो।
सर्वोच्च अदालत बार एसोसिएसनले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमणको विरोधमा प्रदर्शन गरेको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि थुनछेक आदेश हुने दिन गत बुधबार काठमाडौँ जिल्ला अदालतमा बहस सकाएर बाहिरिने क्रममा त्रिपाठीमाथि हातपात भएको थियो। सोही घटनाको विरोधमा सर्वोच्च बार एसोसिएसनमा आबद्ध कानुन व्यवसायीले आज हातमा कालो पट्टी बाँधेर प्रदर्शन गरेका हुन्। कानुन व्यवसायीले आफूहरूको सुरक्षाको प्रत्याभूति गर्न सरकारसँग माग गरेका छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल राष्ट्र ब्याङ्कले कोशी प्रदेशका जिल्लाहरूमा ब्याङ्क तथा वित्तीय संस्थाबाट कृषि क्षेत्रमा 95 अर्ब रुपैयाँ भन्दा बढी लगानी भएको जनाएको छ। ब्याङ्कले जारी गरेको प्रदेशको आर्थिक तथा वित्तीय अवस्था संक्षिप्त विवरणमा आर्थिक वर्ष 2080-81मा कृषि क्षेत्रमा 95 अर्ब 25 करोड़ 55 लाख रुपैयाँ बराबरको लगानी भएको हो। वित्तीय संस्थाहरूले सबैभन्दा बढी कृषि क्षेत्रमा लगानी गरेको पाइएको छ। ऊर्जा क्षेत्रमा 31 करोड़ रुपैयाँ बराबर, साना तथा मझौला उद्योगमा 68 अर्ब 22 करोड़ रुपैयाँ र पर्यटन क्षेत्रमा 10 अर्ब 39 करोड़ रुपैयाँ बराबरको लगानी विस्तार भएको उल्लेख गरिएको छ। ब्याङ्कका अनुसार कोशी प्रदेशमा 1837वटा वित्तीय संस्थाको शाखा सञ्चालन भइरहेको छ भने 34,14,000 भन्दा बढी मोबाइल ब्याङ्किङ प्रयोगकर्ता रहेका छन्। त्यस्तै कोशी प्रदेशमा गत वर्षको तुलनामा आर्थिक वर्ष 2080-81मा धान कोदो उत्पादन बढेको छ भने मकै, गहुँ, जौ र फापरको उत्पादनमा कमी आएको छ।
सेयर कारोबार मापक नेप्से 12.58 अङ्कले बढ्दा 6 अर्ब 25 करोड 72 लाख रुपैयाँ बराबर कारोबार भएको छ। गत साताको अन्तिम दिनको तुलनामा आज कारोबार रकम वृद्धि भएको हो। बिहिबार नेप्से 7.33 अङ्कले घट्दा 5 अर्ब 93 करोड 37 लाख रुपैयाँ बराबर कारोबार भएको थियो। नेप्से आज 2590.14 बिन्दुबाट सुरु भएको कारोबार विभिन्न उतार चढावका बीच आज 2601.21 बिन्दुमा पुगेर बन्द भएको छ। कारोबारमा आएका 325वटा कम्पनीको 1,29,82,619 किता सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायल र प्यालेस्टिनी लडाकु समूह हमासबीच भएको युद्धविराम सम्झौता कार्यान्वयनमा आएको छ। हमाससँग भएको सहमतिलाई इजरायल सरकारले मन्त्रीपरिषदबाट हिजो अनुमोदन गरेपछि आजबाट युद्धविरामको कार्यान्वयन शुरू भएको हो। दुवै पक्षले एक अर्काका बन्दीलाई रिहाई गर्ने प्रक्रिया शुरू हुने रोइटर्सले जनाएको छ। जनवरी 19देखि 1 मार्चसम्म हुने पहिलो चरणको युद्धविराम अन्तर्गत दुवै समूहले एक अर्काका बन्दी रिहाई प्रक्रिया शुरू गर्नेछन्। इजरायलको न्याय मन्त्रालयले आज 69 महिला, 16 पुरूष र 10 नाबालिगलाई मुक्त गर्ने जनाएको छ। हमासले पनि बन्धक बनाएका इजरायली र अन्य देशका नागरिकको रिहाई प्रक्रिया शुरू गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो बीचमा दुवै पक्षबाट कुनै पनि आक्रमण नगर्ने, राहत सामग्री आपूर्ति गर्ने र बन्दी रिहाई जारी राख्ने सहमति भएका छन्। यस्तै दुई पक्षबीचको वार्तालाई जारी राख्ने र त्यसको अन्तर्राष्ट्रिय समुदायले निरन्तर निगरानी गर्ने सहमति भएको थियो। युद्धविराम सम्झौता कार्यान्वयन अमेरिकासहित 4 देशका प्रतिनिधिले निगरानी गर्नेछन्। निगरानीका लागि अमेरिका, इजिप्ट, कतार र इजरायलका प्रतिनिधि रहेको एक संयुक्त कार्यालय समिति गठन गरिएको छ। मानव अधिकारवादी संस्थाले पनि आफ्नो ढंगले निगरानी जारी राख्ने बताइएको छ।
अब खेल प्रसङ्ग। त्रिभुवन आर्मी क्लबले एन्फा महिला लिग फुटबलको फाइनल प्रवेशका लागि नेपाल एपीएफ क्लबको सामना गर्ने भएको छ। ललितपुरको साडोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा आर्मीले स्याङ्जाको वालिङ नगरपालिकालाई 6-1 ले पराजित गर्यो। आर्मीको जितमा चन्द्रा भण्डारीले ह्याट्रिक सहित 5 गोल गरिन्। विमला चौधरीले 1 गोल थपिन्। वालिङका लागि मिना देउवाले 1 गोल फर्काइन्। यो नतिजासँगै आर्मी अन्तिम लेग तालिकाको शीर्ष 2 स्थानमा रहने निश्चित भएको छ। हारसँगै वालिङ प्रतियोगिताबाट बाहिरिएको छ। अब इलिमिनेटरमा नेपाल पुलिस क्लबले बागमती युथ क्लबको सामना गर्नेछ। आर्मी 7 खेलबाट 16 अङ्कसहित शीर्ष स्थानमा छ। इपिएफ 14 अङ्कसहित दोस्रो स्थानमा छ। पुलिस 11 अङ्कका साथ तेस्रो र बागमती 4 अङ्कसहित चौथो स्थानमा छ।
प्रधानमन्त्री कप महिला टी-20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लब र कोशी प्रदेशले विजयी सुरुवात गरेका छन्। धनगढ़ीको फाप्ला क्रिकेट मैदानमा आज भएको समूह बीको दोस्रो खेलमा आर्मीले मध्य प्रदेशलाई 10 विकेटले हरायो। मधेसले दिएको 26 रनको सामान्य लक्ष्य आर्मीले 2 ओभर 5 बलमा कुनै पनि विकेट नगुमाई पूरा गर्यो। ओपनर सम्झना खड्का 22 र अञ्जली विश्वकर्मा 4 रनमा अभिजित रहे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मधेसले 15 ओभर 2 बलमा अल आउट हुँदै 25 रन मात्र जोडेको थियो। भूमि सिंहले सर्वाधिक 10 रन बनाई। मधेसका 7 ब्याटरले खाता नै खोल्न सकेनन्। आर्मीका लागि आसमा पुलामी मगरले 1.2 ओभरमा 4 रन दिएर 3 विकेट लिइन्। यसअघि आजै भएको समूह बीको पहिलो खेलमा कोशी प्रदेशले बागमती प्रदेशलाई 10 रनले हराउँदै विजयी सुरुवात गरेको छ।
र अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 25औं संस्करणको खेल तालिका सार्वजनिक भएको छ। आयोजक धरान फुटबल क्लबले माघ 19देखि 26 गतेसम्म हुने गोल्ड कपको खेल तालिका आज सार्वजनिक गरेको हो। तालिका अनुसार उद्घाटन खेलमा league champions Church Boys United र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो क्वार्टर फाइनल माघ 20मा आयोजक धरान फुटबल क्लब र भारतको युकेएफसी बीच हुनेछ। माघ 21मा हुने तेस्रो क्वार्टर फाइनलमा भुटानको आरटीसी फुटबल क्लब र इटहरीको राष्ट्रिय जागृति क्लब बीच प्रतिस्पर्धा हुनेछ। अन्तिम क्वार्टर फाइनल माघ 22मा साबिक विजेता काठमाडौँको न्यू रोड फुटबल टिम र झापाको काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ।
हवस् त, यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौ। नमस्कार।